डेली अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शेषकान्त जीसी विशेष खबर लिएर म फेरि उपस्थित भएको छु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि आफूलाई लागेको विचार पनि व्यक्त गर्नुहोला। दर्शकवृन्द, भर्खरै एउटा खबर आएको छ, बागलुङकी 22 वर्षीय युवतीमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। दर्शकवृन्द, जुन कोरोना भाइरस सङ्क्रमण भएसँगै आम जनताहरूलाई फेरि त्रास सिर्जना उत्पन्न भएको छ र सरकारले अहिले यति बेला लकडाउन गरेको पाँचौँ दिन पनि भइरहेको अवस्था छ। अब यो लकडाउन लम्बिन्छ अथवा चाहिँ के हुन्छ भन्ने कुराको आम जनतालाई धेरै कौतूहलता भएको अवस्था छ। दर्शकवृन्द, यो कौतूहलता पनि यो भिडियोमा म तपाईँलाई मेटाउने प्रयास गर्नेछु। दर्शकवृन्द, अब जुन 22 वर्षीय युवती कसरी कोरोना भाइरस सङ्क्रमित भयो, उनको ट्राभल हिस्ट्री के थियो भन्ने कुरा म यो भिडियोमा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, अब लागौँ भिडियोतर्फ। बेल्जियमबाट नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण भएको पुष्टि भएको छ। दर्शकवृन्द, यति बेला चाहिँ युरोपबाट फर्केकी थिइन् उनी। युरोपबाट फर्किएको 22 वर्षीय युवतीमा सङ्क्रमण पुष्टि भएको छ। यति बेला चाहिँ भर्खरको खबर हो। दर्शकवृन्द, यससँगै नेपालमा कोभिड-19बाट सङ्क्रमितको सङ्ख्या औपचारिक रूपमा 5 पुगेको छ। उनीहरूमध्ये एक निको भएर घर गइसकेका छन् भने दुईजनाको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ यति बेला चाहिँ, र एकजना सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको अवस्था पनि तपाईँलाई यो जानकारी गराउन चाहन्छु यति बेला म। दर्शकवृन्द, अहिले सङ्क्रमण देखिएकी बागलुङकी युवती चैत 4 गते कतार एयरवेजको QR 652 विमानबाट नेपाल आएकी थिइन्। त्यही विमानमा आएकी 19 वर्षीय युवतीको कोरोना भाइरस सङ्क्रमण भएको चैत 10 गते पुष्टि भएको थियो। त्यही सँगै विमानमा सवार भएका थिए। जुन अहिले बागलुङकी युवती 22 वर्षीय युवती थिइन् र जुन फ्रान्सबाट नेपाल आएकी थिइन्, ती युवती एउटै एयरवेजमा एउटै विमानमा सवार भएको भन्ने कुरा पनि अहिले हामीले थप जानकारी पाएका छौँ। दर्शकवृन्द, र युवतीमा कोरोना भाइरस सङ्क्रमण भएको चैत 10 गते पुष्टि भएको थियो। त्यसपछि विमानमा सवार 158 जनाको खोजी पनि थालिएको थियो। दर्शकवृन्द, जुन फ्रान्सबाट नेपाल आएकी थिइन्, जुन युवती थिइन्, उन युवतीलाई कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भएसँगै त्यो विमानमा सवार रहेका 158 जनाको पनि खोजी थालिएको थियो। दर्शकवृन्द, त्यसपछि सम्पूर्णलाई खोज्ने प्रयासमा उनीहरूको स्वाबहरूदेखि लिएर कोरोना भाइरस सङ्क्रमण भएको छ कि छैन भन्ने कुरा टेस्ट पनि सबैमा गरिएको थियो। कसैमा पुष्टि हुन सकेको थिएन। यति बेला बागलुङकी जुन 22 वर्षीय युवतीमा कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भर्खरै भएको छ। दर्शकवृन्द, यो ब्रेकिङ न्युज हो, तात्तातो खबर हो यति बेला चाहिँ। र त्यसपछि म बागलुङ नगरपालिकामा रहेकी युवतीलाई पनि धौलागिरी अस्पतालमा नमुना सङ्कलन गर्न भनिएको थियो र सङ्कलन पनि गरिएको थियो। नमुना सङ्कलनपछि उनलाई त्यही अस्पतालमा बस्न भनिएको थियो, तर उनी चाहिँ आफ्नै घरमा स्वेच्छाले आफ्नै घरमा बसिएको भन्ने कुरा पनि यति बेला हामीले थप जानकारी पाएका छौँ। दर्शकवृन्द, र यति बेला जुन बागलुङकी युवती 22 वर्षीय युवती थिइन्, उनलाई बागलुङदेखि अथवा चाहिँ धौलागिरीदेखि काठमाडौँसम्म सुरक्षित रूपमा काठमाडौँ ल्याउने एकदम प्रयास भइरहेको छ भन्ने हामीले थप जानकारी पाएका छौँ।
दर्शकवृन्द, यति बेला म फेरि न्युरो ब्रेकमा आइपुगेको छु। यति बेला आम दर्शकहरूलाई म यो जानकारी गराउन चाहन्छु कि सरकारले गरेको यो लकडाउनको पहिलो दिन अर्थात् जनताहरूलाई विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट कसरी सुरक्षित बनाउन सकिन्छ भनेर गरेको यो सरकारले गरेको यो पहिलो दिनको लकडाउन यति बेला जनताहरू आम।
दर्शकवृन्द, यति बेला हामीले पाएको जानकारी तपाईँमाझ हामीले प्रस्तुत गरेका छौँ र थप जानकारी केही भयो भने तपाईँमाझ फेरि उपस्थित हुन्छौँ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला। डेली अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।